नमस्कार, केटिएम खबर.कमको विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ कपन बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख भुमिदत्त पौडेल। र विशेष गरी यति बेला कक्षा 12 को नतिजा आएसँगै विद्यार्थी तथा अभिभावकमा ब्याचलर्सको लागि कुन कलेज पढ्ने अथवा कलेज कसरी छनौट गर्ने भन्ने विषयमा उहाँहरूको ध्यान केन्द्रित भइरहेको छ र सोही परिप्रेक्ष्यमा रहेर कपन बहुमुखी क्याम्पस किन पढ्ने अथवा किन रोज्ने भन्ने विषयलाई अझ बढी जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। भूमि सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम सर?
ठिक छ हजुर।
अब यतिखेरको व्यस्तता ठ्याक्कै कस्तो छ सर? अब नयाँ भर्नामा केन्द्रित यहाँहरू हुनुहुन्छ सर।
यति बेला कस्तो भन्नुहुन्छ भने अघिल्लो वर्ष विद्यार्थीहरू दसैँ पछाडि पढ्ने मानसिकतामा र त्यो ट्रेन्ड चलेको थियो र यो वर्ष 12 को रिजल्ट अगाडि भए पनि विद्यार्थीले चाहिँ दसैँ पछाडि नै भर्ना हुने भन्ने परिवेशमा छ। त्रिभुवन विश्वविद्यालय त असोज 15बाट पठन पाठन सुरु गर्ने भनेको थियो, तर पनि परीक्षा सिद्धिएर जुन पहिलो वर्षको परीक्षा सिद्धिएर दोस्रो वर्षमा आउनुपर्ने विद्यार्थी नि 23-24 गतेबाट त बिदा हुन्छ। त्यसले गर्दा विद्यार्थीहरू पठन पाठनको लागि रेडी हुनुहुन्न अहिले।
अब विद्यार्थी तथा अभिभावकको पहुँचमा पुग्नको लागि कपन बहुमुखी क्याम्पसले के के गर्दैछ सर?
यो एकदमै जेन्युन कुरा यहाँले राख्नु भएको छ। कपन बहुमुखी क्याम्पस यो समुदायका लागि एउटा सामुदायिक क्याम्पस हो र कपन बहुमुखी क्याम्पसले यो क्षेत्रका निजी शैक्षिक संस्थाहरूसँग राम्रोसँग प्रतिस्पर्धा गरिरहेको छ। र हामी के भनिरहेका छौँ भनेदेखि तपाईँको बच्चाले निजी संस्थामा जाँदाखेरि जुन खालको फी तपाईँ पे गर्नुहुन्छ, तिर्नुहुन्छ, त्योभन्दा धेरै सस्तो तिरेर त्यही बराबरको शिक्षा पाउनुहुन्छ भने तपाईँ किन ती निजीमा जानुहुन्छ अथवा टाढा किन जानुहुन्छ? त्यही बराबर लिनका लागि हामीले यो मेसेज छरेका छौँ। त्यसका लागि त तपाईँलाई लाग्ला के गर्नुभएको छ त त्यसो भए उनीहरूसँगको बराबरको शिक्षा दिन तपाईँले के गर्नुभएको छ? कपन बहुमुखी यहाँलाई थाहा छ, कपन बहुमुखी क्याम्पसको पूर्वाधार बन्नका लागि त अब सबै कुरा मास्टर प्लान यो स्क्रिनमा पनि यहाँले देख्नु भएको छ र यसका लागि बजेट पनि विनियोजन भइसकेको यहाँलाई थाहा छ। भनेदेखि अब हाम्रो पाटो के हो भन्दा हाम्रो आफ्नो जनशक्ति कपन बहुमुखी क्याम्पसको भोलि कपन बहुमुखी क्याम्पसमा काम गर्ने जनशक्तिले के भन्छ भनेदेखि म कपन बहुमुखी क्याम्पसमा प्राध्यापन गर्छु र मेरो पहिलो जब त्यो हो। आज जुन शिक्षण पेसामा मान्छे धेरै ठाउँमा मुभ गर्छ यो यहाँलाई थाहा छ, तर अब कपन बहुमुखी क्याम्पस पहिलो प्रायोरिटीमा राख्ने प्राध्यापकहरूको हामी जमात निर्माण गर्दैछौँ। यो हाम्रो अबको लक्ष्य हो जसले यसको गुणस्तरीयता निर्धारण गर्छ।
अब सरले यो न्यूनतम शुल्कमा जसरी गुणस्तरीय शिक्षा भन्ने एउटा भाव यहाँले पैदा गर्नुभएको छ सर, तर एउटा गुणस्तरीयताको लागि त आर्थिक बाटो पनि महत्त्वपूर्ण रहन्छ भन्ने खालको कुराहरू पनि छन् नि सर।
एकदमै यहाँले भनेको कुरा ठिक हो। जस्तो आर्थिक पाटो कति बेला महत्त्वपूर्ण रहन्छ भन्दाखेरि संस्थाले आफै जमिन किन्नु पर्यो, संस्थाले नाफा पनि कमाउने हो होइन, त्यो नाफा केही लगानीकर्तालाई बाँड्ने हो, अनि संस्थाले आफ्नो भवन आफ्नै खर्चले बनाउने हो। हाम्रो लागि त त्यो छैन नि त, जग्गा सरकारले दिन्छ, भवन सरकारले बनाइदिन्छ, हामीले त अनि सँगसँगै जति राम्रो रिजल्ट ल्याउन सक्यो दाताले त्यो अनुसारको सहयोग पनि गर्छ होइन। अनि मैले त अघि भनिहालेँ नि त, हाम्रोमा जो काम गर्न तयार भएर आउँदै गर्नुहुन्छ भोलि भविष्य पनि सुरक्षित छ भन्ने कुरा हामी गर्छौँ भने निजीमा त त्यो पनि हुँदैन होइन। त्यसकारण एकदमै लगावका साथ साथीहरू काम गर्ने वातावरण अब निर्माण गर्दैछौँ हामी।
अब कुन कुन विषयको लागि भर्ना लिइरहनु भएको छ सर यहाँहरूले?
अहिले तत्कालका लागि हामीले बिबिएस र बिएडको मात्रै छ होइन। अबको लक्ष्य हाम्रो जुन इन्फ्रास्ट्रक्चर आगामी वर्षमा अलिकति तयार भइसकेपछि हामी मास्टर प्रोग्रामहरू, बिएका कार्यक्रमहरू पनि लिन्छौँ। त्यो तयार।
सरले जोडिहाल्नुभयो, नयाँ इन्फ्रास्ट्रक्चर डेभलप हुँदैछ, नयाँ भवन बन्दैछ, आफ्नै भवन कपन बहुमुखी क्याम्पसको, यो कहाँ कसरी बनाउँदै हुनुहुन्छ सर?
हजुर हजुर हो। यो जोरधारा र ह्यान्डबलको बिचमा झन्डै 6.5 रोपनी जग्गामा अवस्थित छ। यसको मास्टर प्लानको पहिलो ठुलो बिल्डिङ झन्डै झन्डै 70 कोठाको हुन्छ। यसलाई अब त्यहाँ सँगसँगै ह्यान्डबलमा पनि धेरै खालको मास्टर प्रोग्राम बनेर त्यहाँ खेलका फरक कार्यक्रमहरू जोड्ने कार्यक्रम छ। त्यो पनि भोलि कपन बहुमुखी क्याम्पसका विद्यार्थीले उपभोग गर्न पाउने अवस्था छ।
कहिलेसम्म सम्पन्न हुने के आकलन गर्नुहुन्छ?
हाम्रो यो भवनको संरचना सम्पन्न हुन मलाई प्रदेश सरकार, नेपाल सरकारका विभिन्न निकायमा रहने व्यक्तित्वहरू, स्थानीय समाजसेवीहरूको आश्वासन अनुसार हामीलाई 2-3 वर्षमा यसका लागि चाहिने बजेट उपलब्ध हुन्छ। हाम्रो काम सम्पन्न हुने आशा गर्न सकिन्छ।
अब नयाँ भर्ना केन्द्रित कुराकानी हामी यहाँसँग गरिरहेका छौँ सर।
हजुर हजुर हजुर।
अब एउटा विद्यार्थी नयाँ भर्नामा केन्द्रित भइरहँदाखेरि चाहिँ विशेषतः विद्यार्थी तथा अभिभावकको चासो चाहिँ के के कुरामा हुने रहेछ सर, के पाउँदै हुनुहुन्छ?
कस्तो राम्रो कुरा गर्नुभयो। हामीले हाम्रो शैक्षिक पाटोलाई सुधार्नका लागि केही दिन अगाडिबाट केही सामान्य चेन्ज गर्न कोसिस गऱ्यौँ। जस्तो यहाँलाई निवेदन गरौँ, विद्यार्थी युनिफर्म लगाएरै आउनुपर्ने, बिहान हामीले तोकेको समयमा आउनुपर्ने, यदि आउनुहुन्न भने सम्बन्धित विद्यार्थीलाई हामीले एक पिरियड बाहिरै रोकिदिन्छौँ हो। अनि विद्यार्थीलाई अब जागिर पनि गर्नुपर्नेछ, जागिर गर्नेहरूको लागि हामी कार्ड दिन्छौँ होइन, र सम्बन्धित जागिर गर्ने ठाउँबाट उहाँहरूले हस्ताक्षर गरेर ल्याउनुपर्छ है। त्यो कार्ड उहाँहरूले झुन्ड्याएर जानुपर्ने हुन्छ। त्यो गर्दा बित्तिकै त्यति सामान्य कुरा गरेका थियौँ, त्यति गर्दा बित्तिकै अभिभावकहरूले यहाँ त धेरै राम्रो भइसकेको रहेछ, हाम्रो छोराछोरीलाई यहाँ पढाउँछौँ भनेर विभिन्न निजी कलेज, विभिन्न वरिपरिका कलेजहरू बुझेर आइदिनु भयो। यो हामीलाई एकदमै खुसी भयो। सँगसँगै त्यतिले मात्रै त हुँदैन, सरहरू जो प्राध्यापन गर्नुहुन्छ उहाँहरूको सन्तुष्टिसँग नै हामी काम गर्छौँ र उहाँहरूलाई यति राम्ररी मोटिभेट गर्दै अगाडि बढ्दैछौँ कि जसले गर्दा सरहरूले आफ्नो पुरै समय त्यो कक्षामा प्राध्यापन गर्नुहुन्छ आफ्नो विषयवस्तुमा। विद्यार्थी नै त्यति नै ह्याप्पी छ, हामी किन अन्यत्र जाने त? अनि अन्यत्र उनीहरूका अन्यत्र गएका साथीहरूलाई पनि उनीहरूले सेयर गर्दा रहेछन्, हेर्नुहोस् होइन। र कस्तोसम्म पाइयो भने हाम्रो कलेजमा कोही सरहरूले लेखाइदिएको नोट अन्यत्र अन्य कलेजका विद्यार्थीहरूले फोटोकपी गरेर लानुपर्ने बाध्यता योसम्म मार्केटमा आयो होइन। त्यो त हाम्रो लागि त प्राउड गर्ने विषय हो नि त है।
हो नि, पक्कै।
त्यसो हुँदा क्वालिटीको लागि हामी यसरी जाँदैछौँ र अभिभावकको सम्बोधन त्यसरी भएको छ।
अब भूमि सर, लामो समयदेखि शिक्षा क्षेत्रमा विशेष गरी कलेजको नेतृत्व तहमा रहेर काम गरिरहनु भएको छ सर। अब यतिखेर विद्यार्थी अभिभावकले कुन कलेज पढ्ने अथवा कसरी छनौट गर्ने भन्ने विषयमा उहाँहरू केन्द्रित भइरहनु भएको छ र कलेजहरू पनि भर्ना अभियानमा विद्यार्थी अभिभावकको पहुँचमा हामी सबै राम्रा छौँ भन्ने खालको भाव व्यक्त गरिरहेका छन्। अब यो मानेमा सही कलेज चाहिँ उहाँहरूले कसरी छनौट गर्ने सर, के लाग्छ यहाँलाई? यहाँको अनुभवले के भन्छ सर?
यो अलिकति जटिल विषय हो, हेर्नुहोस् है, यो एकदमै जटिल विषय हो। पहिलो आधार उहाँले के जान्नुपर्छ भने एक दुई पटक, 3-4 पटक त्यो कलेज भिजिट गर्ने, भर्ना नभइकन त्यहाँ कस्ता खालका सम्बोधन हुँदो रहेछन् अनि त्यहाँ पढेका साथीहरूलाई अलिअलि बुझ्ने प्रयास गर्ने हो। त्यहाँ जे बोलिन्छ त्यो गरिन्छ कि गरिँदैन त्यो कुरा ख्याल गर्नुपर्छ। म यहाँलाई प्रश्न पारौँ, हामी जे बोल्छौँ त्योभन्दा दायाँ बायाँ गर्दैनौँ, बोलेको कुरा विद्यार्थीलाई दिन्छौँ, नहुने कुरा हामी बोल्दैनौँ। तर कतिपय कलेजले के भन्छ, तपाईँलाई यो कुरा निःशुल्क गरिदिन्छु अथवा यो पढाइ हाम्रोमा एकदमै हुन्छ। हामीले के भनेका छौँ भनेदेखि महिनाको एकपटक कम्तीमा एकजना उच्च लेभलको प्राध्यापक अथवा विभिन्न भन्नु न ब्रोकरहरू होइन, सेयर मार्केटको ब्रोकरहरू अथवा ब्याङ्कको सिइओहरूलाई मिलाएर गेस्ट लेक्चरको रूपमा ल्याउँछौँ तपाईँको क्षेत्र अनुसारको होइन भनेका छौँ। त्यो अनुसार हामी ल्याएका हुन्छौँ हो, किनभने त्यसले विद्यार्थीलाई बाहिरी नलेज पनि त व्यापक दिन्छ नि त होइन। अनि त्यसै गरी हामीले फी स्ट्रक्चरमा कहिल्यै पनि तपाईँलाई यो कुरा फुल्ली निःशुल्क हुन्छ हामी भन्दैन, यो चिज हामीले यति लिनुपर्छ भन्छौँ। हाम्रो जुन सामुदायिक क्याम्पसको दायराभित्र लिनुपर्ने चिज हो त्यो अनुसारको हामीले भनेका हुन्छौँ हेर्नुहोस् है भनेदेखि। तर अरू कलेजहरूले त्यसो गर्दो रहेछ, सुरुमा भर्ना लिँदाखेरि तपाईँलाई यसो हुन्छ भन्यो अनि पछाडि विभिन्न बहानामा जाने रहेछ, हामी त्यो चाहिँ गर्दैनौँ।
जुन त्यो कुरा बुझ्न विद्यार्थी अभिभावकले पर्ने हुन्छ।
पर्यो त्यो चाहिँ उहाँहरूले बुझ्नु पर्यो, कसले ढाँटेको छ कसले ढाँटेको छैन होइन, त्यो कुरा उहाँहरूले बुझ्ने क्षमता उहाँहरूले राख्नुपर्छ।
अब कपन बहुमुखी क्याम्पस केन्द्रित कुराकानी गरौँ सर। एउटा विद्यार्थी कपन बहुमुखी क्याम्पसमा एउटा शैक्षिक सत्र पार गरिरहँदाखेरि उसले के के पाउने भयो सर?
एउटा पारिवारिक वातावरण पाउँछ। अहिलेसम्म कपन क्याम्पसमा यस्ता खालका कमी कमजोरी छन् भन्ने विद्यार्थीले भन्ने ठाउँ छैन। अर्को गुणस्तरीय शिक्षाको कुरा यहाँले धेरै पहिलेदेखि उठाइरहनु भएको छ र हामीले त्यसमा प्रतिबद्ध भएर काम गरिरहेका छौँ, त्यो कुरामा हामी एकदमै कमिटमेन्ट छौँ। अर्को विद्यार्थीले एउटा लक्ष्य प्राप्तिको बाटो हुन्छ नि, ऊ कहाँ पुग्ने हो, हामी बारम्बार मोटिभेसनल क्लासहरूबाट तिमीले के चिज प्राप्त गर्ने त्यसको लक्ष्य बनाऊ भनेर हामी उनीहरूलाई प्रशिक्षण गरेका हुन्छौँ। हामीले त्यो बाटो देखाइदिएका हुन्छौँ, जस्तो लोकसेवातिर जाने हो कि ब्याङ्किङ सेक्टरतिर जाने हो कि होइन, विदेशै पढ्न जाने भयो भने के कुरा एचिभ गरेर जाने हो, त्यो कुरा पनि हामीले सेयर गरिदिएका हुन्छौँ होइन। अनि यिनको साथमा महँगो फी तिरेर पाउने भन्दा सुलभ फीमा पाउने कुरा फरक होला नि त होइन। र अनि प्रतिस्पर्धा गर्ने बाटो पनि हामी देखाइदिन्छौँ। अहिलेको समय भनेको प्रतिस्पर्धाले मात्रै टिक्ने समय हो, त्यसका लागि यो यो पाटा हुन्छन् है भनेर हामी देखाउँछौँ।
अब टिमको कुराकानी गरौँ सर। अब त्यसको नेतृत्व तहमा यहाँ हुनुहुन्छ, एउटा लेक्चरदेखि लिएर हरेक कुराहरूको महत्त्वपूर्ण भूमिका रहन्छ।
हजुर,
अब कपन बहुमुखी क्याम्पसको टिम चाहिँ कस्तो छ सर?
एकदमै राम्रो कुरा गर्नुभयो। कपन बहुमुखी क्याम्पसलाई हामीले राम्रो गर्नका लागि अहिले भर्खरै हामीले 2 महिना जति भयो होला, एकजना हाम्रोमै प्राध्यापन गर्नुहुन्थ्यो तर अन्यत्र थाहै हुनुहुन्थ्यो, यही समाजको व्यक्तित्व हुनुहुन्थ्यो। होइन, हामी अझ राम्रो गर्न के गर्न सक्छौँ भनेर उहाँलाई साई क्याम्पस रूपमा लियौँ, जबकि उहाँले आफ्नो थाहै जागिर छोडेर यहाँ आउनु भएको छ। हेर्नुहोस् है अवस्था, हामी किनकि यसलाई मजबुत बनाएर जान चाहन्छौँ। हेर्नुहोस् है, त्यसकारण त्यो सँगै त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसमा प्राध्यापन गर्ने सरहरू नै हुनुहुन्छ, निजी क्याम्पसहरूमा प्राध्यापन गर्ने सरहरू नै हुनुहुन्छ, होइन? र यही क्याम्पसका लागि अब हामी हाम्रो भविष्य यहाँ छ है भनेर लाग्ने सरहरू नै हुनुहुन्छ कपन बहुमुखी क्याम्पसमा। त्यसरी जस्ता जहाँनिरको जनशक्ति खोज्नुहुन्छ त्यहाँनिरको जनशक्ति छ भनिसकेपछि अब भन्नु त त्यो निजी क्याम्पसमा पढाउने सर पनि त्यही, यहाँ पढाउने पनि त्यही, भनेपछि हामी किन त्यहाँ जानु पर्यो, होइन? अब आङ्गिक क्याम्पसमा पढाउने सर पनि त्यही, होइन, यहाँ आउने पनि त्यही, तर हामी त्यतिमा आशातीत छैनौँ। हामीले आफ्नो जनशक्ति त्यहीँभित्रबाट बनाउँदैछौँ। भोलि उहाँहरू त्यहाँबाट छोडेर, अघि मैले एउटा उदाहरण दिएँ, अन्य कुनै क्याम्पसमा थाहै हुनुहुन्थ्यो, त्यहाँ छोडेर यहाँ आउनुभयो, त्यो जनशक्ति अब तयार गर्ने लक्ष्यमा छौँ हामी लाग्यौँ।
भनेको गुणस्तरीय शिक्षा दिन यहाँहरू प्रतिबद्ध हुनुहुन्छ।
एकदम एकदम एकदम, त्यसका लागि दुई मात्रै छैन। कपन बहुमुखी क्याम्पसमा विद्यार्थी भर्ना भएर पढ्न आइसकेपछि अब उहाँ आउनुहुन्न, उहाँको आफ्नो आन्तरिक प्रब्लम छ, त्यसलाई हामीले केही पनि भन्न सक्दैन। नियमित जो विद्यार्थी आउनुहुन्छ उहाँसँग पढ्ने लक्ष्य छ भनेदेखि पक्कै पनि उहाँको फर्स्ट डिभिजन सेकेन्ड भनौँ न, त्योभन्दा माथिको स्कोर लिएर जानलाई उहाँलाई गाह्रो छैन। तर नियमित चाहिँ विद्यार्थी भइदिनुपर्छ, यो कुरालाई अभिभावकले स्वीकार्नुपर्छ, होइन? अब विद्यार्थी पढ्न पनि नआउने, होइन, परीक्षा मात्रै सामेल हुने अनि अचानक परीक्षामा पनि एब्सेन्ट भइदिने, त्यो कुराको त हामी जिम्मेवार लिन सक्दैनौँ नि त। त्यसका लागि नि हामीले भर्ना भएको विद्यार्थीलाई अभिभावकको नम्बर राखेर उहाँहरूलाई हामीले फोन गरिदिन्छौँ, तपाईँको बच्चा के गर्दैछ, यहाँ भर्ना भएको, अब के छ, अभिभावकसँग सहकार्य छ कि छैन, त्यो पनि नहुन सक्छ नि, त्यो पनि अभिभावकलाई जानकारी गराइदिन्छौँ।
हो नि।
अब त्यहाँभन्दा बढी त हामीले गर्न सक्दैनौँ नि त, होइन? किनभने कसैको विद्यार्थी भर्ना भयो, भर्ना भएर नियमित पढ्न आउने उसले कमिटमेन्ट गरेको थियो, उसको अभिभावकले गर्नुभएको थियो, होइन, तर आएन बच्चा, त्यो कुरा अभिभावकलाई जानकारी गराइदिइसकेपछि त्यो जिम्मेवारी अभिभावकको पनि हो। र अब ब्याचलर पढ्ने विद्यार्थीको आफ्नो पनि जिम्मेवारी हो है, होइन? किनभने आफू के बन्ने भन्ने कुरा लक्ष्य त राखेको हुनुपर्छ नि त, त्यो पार्ट।
अब नयाँ भर्नामा यहाँहरू केन्द्रित रहिरहनु भएको छ। अब त्यसको लागि प्रावधानहरू चाहिँ के के राख्नु भएको छ सर, र कसरी जोडिन सक्छ एउटा विद्यार्थी जुन ब्याचलर्सको लागि अध्ययन गर्नको लागि कपन बहुमुखी क्याम्पस रोज्छु भन्दा ऊ कसरी आउन सक्छ सर?
यसका लागि सामान्य हामीले जुन अघिल्लो वर्षदेखि गरेका प्रयासहरू छन् त्यो सूचनाको माध्यम चाहिँ अहिले एफएमहरू, अनलाइनहरू सबैबाट सूचना पुगेको छ, एउटा यो पार्ट भयो। अर्को यो क्षेत्र जुन जनसङ्ख्याको जुन जनघनत्व छ त्यो जनघनत्वलाई र यो जनशक्ति विद्यार्थीहरूलाई पुग्ने गरी हामीले ती सञ्चार माध्यमहरू प्रयोग गरेका छौँ, एउटा पार्ट। अर्को हामी 270 जनाभन्दा बढी आजीवन सदस्य यही क्षेत्रको बन्नु भएको छ, उहाँहरू त यो क्याम्पसको जिम्मेवार सदस्य हो नि त, होइन? ती माध्यमहरूबाट पनि विद्यार्थीलाई पुगेको छ। र अब यतिले मात्रै हुँदैन, हाम्रो संस्था छ भन्ने जानकारी मात्रै भएर त भएन, होइन? उहाँहरू यहाँ आउने कुरा सँगै जोडिन्छ, आइसकेपछि हामीले त्यो माध्यम बनाउने हो, उहाँलाई यहाँ गुणस्तरीय शिक्षा यसरी उपलब्ध छ भनेर हामीले बनाउने हो, होइन? र सँगसँगै तपाईँलाई मैले जानकारी के गराउँ भनेदेखि निजी कलेजमा पढेका विद्यार्थीहरू लास्ट इयर मात्रै यहीँ वरिपरिकोबाट झन्डै 15-20 जना ट्रान्सफर लिएर आउनुभयो, पहिलो वर्ष त्यहाँ भर्ना आउनुभयो, होइन? त्यहाँको फी स्ट्रक्चर, त्यहाँको शिक्षाको स्तर त्यो बराबर कम शुल्कमा त्यही लेभलको पाइन्छ भने किन नआउने भनेर 20 जना जति आउनुभयो यहीँ वरिपरिबाट। अब भन्नुहोस् त, हामीले यसका लागि त्यहाँभन्दा अरू के गर्नु पर्यो? आफै विद्यार्थी आउनु भएको छ, हामीले जस्ट के हो भने सर मलाई यहाँ स्वीकृति दिनु पर्यो भने चाहिँ हामीले दिने हो, हामी अरू केही पनि गर्दैनौँ।
लोकेसन वाइज कसरी आउन सक्छन् सर विद्यार्थी?
लोकेसन वाइज त कपन बहुमुखी क्याम्पस खास गरी कपन क्षेत्रको मिलन चोक र शिवपुरी चोकमा अहिले दुई ठाउँमा अवस्थित छ, होइन? यसका लागि चाबैलबाट आउने विद्यार्थीहरू चाबैल साततले हुँदै नारायण चोक हुँदै आउने बाटो रहन्छ, सुकेधाराबाट आउने निलोपुल हुँदै आउने कुरा रह्यो। अब यता चुनीखेलतिरबाट अथवा बालुवाखानीबाट अथवा माथि पैँटारबाट को त यो नै केन्द्र हो नि त, होइन? उनीहरूको लागि त हामीले यहाँनिर भन्नै पर्दैन, पुरै घेरिएको बाटो र सञ्जाल छ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ सर?
हजुर हजुर प्लिज। यहाँहरूले जुन हाम्रो क्याम्पसको प्रमोसनको लागि जुन यो काम गरिरहनु भएको छ त्यसका लागि यहाँहरूलाई धन्यवाद दिन्छु र हामीले गरेका सकारात्मक कार्यहरूलाई सरकारवाला निकायसम्म जुन पुर्याउने प्रयास छ, यसका लागि पुनः धन्यवाद दिन्छु। र सम्पूर्ण विद्यार्थी अभिभावक यो क्षेत्रमा र यो क्याम्पसलाई चिन्ने नचिन्ने जो कोही पनि एकपटक हामीलाई भिजिट गरिदिनुहोस्। हाम्रा कुरा हामी राख्छौँ, नढाँटिकन। भोलि ढाँटेको पाउनुभयो, तपाईँसँग हामीले गरेका कुराहरू ढाँटेको पाउनुभयो, त्यसका लागि हामीलाई कारबाही गर्नुहोस्। होइन भने हामीले कमिटमेन्ट गरेका कुरा तपाईँको विद्यार्थीलाई हामी दिन्छौँ, त्यसका लागि एकपटक कम्तीमा भिजिट गरेर एउटा कार्यकालका लागि हामीसँग सहकार्य गरिदिनुहोस्। त्यस पछाडि हामी तपाईँका लागि गर्नुपर्ने कुरा हामी गर्छौँ भन्छु।
ए भन्नु। हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
यहाँहरूलाई धन्यवाद।
हस्, thank you sir. KTM खबर डट कमको विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ कपनमा रहेको कपन बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख भुमिदत्त पौडेल सरसँग। विशेष गरी कपन बहुमुखी क्याम्पस केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्,